कृषि अनुदानको विषय वास्तवमा हामीले कृषिलाई एउटा व्यावसायिकरणमा लैजाउँ, औद्योगिकरणमा लैजाउँ, सबैलाई कृषिमा समाहित गरौँ भन्ने उद्देश्यले अनुदानका कार्यक्रमहरू अगाडि आए। तर जुन चाहिँ लक्षित वर्गसम्म अनुदान कतै नपुगेको कुराहरू हामीलाई पनि महसुस भयो। केही हदसम्म एकाध केसहरूले गर्दा अलि बढी नै आलोचित पनि हुन पुगेको अवस्था पनि भयो, जसलाई हामीले लेसनको रूपमा लिएर अब कृषिको अनुदान वास्तवमा वर्गीकरण गरेर लानुपर्छ। व्यावसायिकतामा जाने किसानहरू, मध्यम किसिमको व्यवसायमा जाने किसानहरू र वास्तवमा सीमान्तकृत, भूमिहीन, उहाँहरूमा पनि कसरी लक्षित गरेर लाने एउटा पाटो त्यो हुनसक्छ भने एउटा पाटो हामीले वास्तवमा अनुदान पूर्व दिनुभन्दा, उत्पादन गर्नु पूर्व दिनुभन्दा उत्पादन पश्चात, अर्थात् हामीले जाने आउटपुटमा आधारित अनुदान, जसले उत्पादन एउटा नेसनल प्रोडक्सन र प्रोडक्टिभिटी छ त्योभन्दा माथि गर्ने किसानहरूलाई कति गर्नुभयो त्यसलाई एउटा मेजरमेन्टको ट्रेन्डमा लगेर उहाँहरूले एउटा ट्रान्ज्याक्सनमा अथवा अथेन्टिक हिसाबले सेल गरेको हिसाबले त्यस्तो प्रुफ भइसकेपछि त्यो अनुदानलाई अनुदानमा हामीले दिनुपर्छ होला भन्ने कुराहरू एउटा महसुस भएको छ भने कृषि उत्पादनका साधनहरू जस्तो कृषि उत्पादनका इनपुटहरू अथवा किसानले बेचबिखन गरेमा ब्याज, किसानले लोन लिएमा त्यसमा ब्याजमा अनुदान दिने जस्ता कार्यक्रमहरू हामीले अगाडि यसचोटि आउँदो कार्यक्रममा अलिक कसिलो रूपमा लाँदैछौँ।
वास्तवमै नेपाललाई कृषिमा आत्मनिर्भर बनाउनु पर्छ भन्नको लागि चाहिँ त्यस्तो कुनै योजना बनाउँदै हुनुहुन्छ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। नेपाल वास्तवमा खाद्य असुरक्षित देशै होइन। नेपालले वास्तवमा खाद्यान्न किनेर खानुपर्ने अवस्थै होइन। त्यसमा जाने सूत्र मसँग छ। मैले त्यो पुरै योजना अगाडि सारेर अब जाँदैछु र मैले जति कार्यकाल छ अहिले नेपाललाई कम्तीमा खाद्यान्न नपुग जुन एउटा ग्याप छ त्यो ग्यापलाई पुऱ्याएर छोड्ने प्रण मेरो छ र त्यो होल टिमलाई परिचालित गर्ने सन्दर्भमा मैले कार्यक्रम अगाडि बढाएको छु। जस्तो उदाहरणको लागि अब हामी चाहिँ नेपालमा 3 करोड जनतालाई चाहिने खाद्यान्न मोटामोटी सम्पूर्ण अन्नहरूलाई जस्तो धान, गहुँ, मकै, फापर, जौ, उवा, आलु, खास गरी पशुपन्छीका उत्पादन मतलब पशुवस्तुदेखि बाहेक भन्ने हो भने नेपाललाई खाद्यान्न कुल 1 करोड 6-7 लाख मेट्रिक टन चाहिँदो रहेछ 3 करोड जनतालाई। त्यसमध्येमा हामीले झन्डै 96-97 लाख मेट्रिक टन छवटा बाली मात्रै धान, गहुँ, मकै, फापर, जौ, उवा, आलु यो उत्पादन हामीले झन्डै 96-97 लाख मेट्रिक टन उत्पादन गर्दा रहेछौँ। अब यो डेफिसिट जति छ यो 7-8 लाख मेट्रिक टन, यो मेट्रिक टन उत्पादन भनेको कुनै आइतबारै छैन। यदि हामीले हाम्रा कार्यक्रमलाई सिंचित क्षेत्र फोकस गर्ने, जस्तो नेपालमा 5000 हेक्टर, 10,000 हेक्टर, 20,000 हेक्टर सिँचाइ गर्ने ठुल्ठुला नहर प्रणाली, सिँचाइ प्रणालीको आसपासमा हामीले कृषि लानुपर्छ। जहाँ सिँचाइ छ अहिले पनि त्यहाँको उत्पादन इन्डियाको तुलनामा, बङ्गलादेशको तुलनामा अहिले पनि नेपालको धान त्यो मेट्रिक टन छ। जस्तो इक्जाम्पलको लागि रानी जमरा सिँचाइ कुलरिया आयोजनाको क्षेत्र हामीले कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हेऱ्यौँ भने त्यहाँ झन्डै धान उत्पादन 5 मेट्रिक टन छ, भक्तपुरकै उत्पादन 6 मेट्रिक टन छ, मोरङको उत्पादन त्यसरी छ भने हामीले त धान जहाँ सिँचाइ छ त्यहाँ लान सकेका छैनौँ। चैते धानको क्षेत्रफल विस्तार गर्ने हो भने त्यो बाँकी रहेको हो। 6 लाख मेट्रिक टन धान अपुग छ, चामल भन्ने हो भने 4 लाख मेट्रिक टन अपुग छ। यसलाई पुर्याउनलाई सिंचित क्षेत्र लक्षित कार्यक्रम लानुपर्छ भन्ने भाषा मात्रै मैले अब बोल्ने होइन।